प्रधानमन्त्री केपी शर्मा ओली क्याबिनेटका सबैभन्दा आलोचित मन्त्रीका रूपमा चिनिने सूचना तथा सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाको अर्को काण्ड बाहिरिएको छ। सूचना तथा सञ्चार मन्त्री बास्कोटाले सेक्युरिटी प्रिन्टिङ प्रेसको खरिदमा 70 करोड कमिसनका लागि सेटिङ गरेको प्रमाण सार्वजनिक भएको छ। एक स्विस कम्पनीको नेपाली दलालसँग मन्त्री बास्कोटाले आफूले पाउने कमिसनका लागि सेटिङ गरेको अडियो बाहिरिएको हो। स्विस कम्पनीको स्थानीय एजेन्ट अर्थात् दलाल विजय प्रकाश मिश्र शर्मासँगको कुराकानीका क्रममा मन्त्री बास्कोटाले कुन ट्र्याकबाट कमिसन बढी निकाल्ने सम्मको सल्लाह गरेका छन्। नर्मल तरिकाबाट कम कमिसन आउने र बढी कमिसनका लागि आउट अफ ट्र्याक जानुपर्ने सुझाव समेत दलाल मिश्रको छ। 70 देखि 75 करोड कमिसन आउँदा त्यसको 70% कमिसन मन्त्रीलाई दिने प्रस्ताव सुनेपछि त्यो भनेको कति भनेर सोध्ने मन्त्री बास्कोटालाई उनले 55 करोड जति कमिसन हुने प्रश्न पारेका थिए। सरकारका एकपछि अर्का निर्णयहरू विवादास्पद र भ्रष्टाचारलाई बढावा दिने खालका तथ्यहरू सार्वजनिक भइरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीका प्रिय पात्र समेत रहेका बास्कोटा यति ठूलो कमिसन प्रकरणमा जोडिने घटनाले सरकारका मन्त्री तथा अधिकारीहरू संस्थागत भ्रष्टाचारमा समेत चुर्लुम्म डुबेको देखाएको छ। प्रधानमन्त्री ओलीले आफू भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भनेर सरकारको नेतृत्व लिएदेखि त्यसलाई गिज्याउने गरी घटनाहरू सार्वजनिक भइरहेका छन्। यो प्रकरणमा प्रधानमन्त्री ओलीले मन्त्री बास्कोटालाई अन्य प्रकरणमा आफ्ना प्रियहरूलाई दिएको झैं उन्मुक्ति दिन्छन् कि कारबाहीको दायरामा ल्याउँछन् त्यो हेर्न बाँकी छ। यिनै दलाल मिश्र सार्वजनिक लेखा समितिले बोलाएको छलफलमा समेत विज्ञको रूपमा छलफलमा सहभागी भएका थिए। उनलाई मन्त्रीले 27 अर्बको लागत लाग्ने देखिए त्यसलाई 28 अर्ब बनाउन सुझाव दिएर थप 1 अर्ब समेत भ्रष्टाचार गर्न पनि सिकाएको अडियोमा सुनिन्छ। मन्त्री बास्कोटा र स्विस कम्पनीका स्थानीय दलाल मिश्र शर्मासँग भएको संवाद जस्ताको तस्तै अब सुन्नुहोस्। यो संवाद हाम्रा कुरा .कमले सार्वजनिक गरेको हो।
यो 12 गते 12 बजेपछि स्विस एम्बेसी आउँछ होइन। त्यसमा चाहिँ उनीहरू आउने, स्विस एम्बेसीले बोलाएर आउने, तपाईँहरूले बोलाएर आउने होइन। सकेसम्म एमओयु गर्ने कि भन्ने हिसाबले गर्न लाग्छ।
आउँछन्।
उसले चाहिँ अब तपाईँहरूको चाहिँ यो कार्यक्रमको उसको बारेमा एम्बेसडरले चाहिँ छुट्टै छलफल गर्न चाहन्छ कि उसले।
ठिक छ,
अनि त्यो भयो भने तपाईँले त्यति टाइम मिलाइदिनु पऱ्यो। अनि यो उसको लागि हामी आउट अफ ट्र्याक जाने कि तपाईँले भनेअनुसारै जाने त लगाउनुहोस्।
मिलाउनु। अब क्यापासिटीको कुरा
कुरा चाहिँ मैले राखेको छु, उनीहरूलाई होइन।
उनीहरूले नर्मलमा 50 भने
त्यसमा नर्मलमा चार, यसको टोटल उसको चाहिँ पर्सेन्टेजमा आउने हो होइन।
उनीहरूले कति निकाल्छन् त्यो अब टोटल कति निस्किन्छ पहिला त्यो हेरौँ।
केही न केही त भइरहेछ होइन, तयार भएछ, त्यही बेसमा जाने हो हामी त। अब विषय उनीहरूकै ल्याउने भएपछि त अर्कोले पनि त्यही मूल्य त त्योभन्दा अलिक बढी हाल्यो होला, उनीहरूको मूल्यभन्दा बढी हाल्यो होला, त्यति हो होइन। त्यसमा त त्यस केही छैन। अब बेस चाहिँ तपाईँहरूकै उसमा जाने हो हामी। त्यसो भए तपाईँले चाहिँ
मलाई सकेसम्म 25-27 अर्बमा यो टोटल सघाउन पाए हुन्थ्यो भन्ने लागेको छ। मान्नुहोस् 25 निस्क्यो भने कति गर्छ?
70 जति आउँदैन त्यो आउट अफ कन्ट्रोल उसमा नजाँदाखेरि 70को हाराहारीमा, 60देखि 70को हाराहारी आउँछ।
27। सर तपाईँलाई के गर्छन्? तपाईँलाई छुट्टै गर्छ
टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ।
74 75।
यसमा चाहिँ हामीले चाहिँ के भने 30-70% तपाईँहरूलाई दिने होइन, 30% हामी राख्ने, हाम्रो एकदम ट्रान्सपेरेन्सी हुन्छ, त्यसमा केही छैन।
त्यसो भन्दा कस्तो हुन्छ, कति हुन्छ?
तपाईँहरूलाई 54-55 तपाईँहरूबाट आउने, 15-16 हामीबाट आउने। हामीले पनि त अब अलिअलि त गर्नुपर्छ होइन।
मिलाउनु त्यो त मिलाउनु परिहाल्छ नि, हिसाबै भएको थियो हेर्लाई
अब आउट अफ ट्र्याक जाने हो भने त्यो तपाईँले गर्नुहोस् तपाईँ।
म गर्दिनँ। एउटा के नगराउनुहोस् भने यी मुजी कर्मचारीहरूसित यस्तो कुरा मन्त्रीलाई आयो भने यिनीहरूले हेर्छन्। त्यो बुझ्नु छुट्टै तपाईँ आफैले दिनु पछि लाइन तपाईँले अलिक के देखाइन्छ गएर एउटा गर्नु लाग्ने हुन्छ।
ठिकै छ, त्यसो भए त्यो म आफै गरौँ।
त्यो त उनीहरूले इस्टिमेट नै बनाएर ल्याउनुपर्छ नि।
त्यो आएर ल्याउँछ त्यो त उसले त उसलाई लगभग उसको त उसमा त उसले त बनाएर राखिरहेको छ त।
यो मुजीले बनाएको त 35 अर्बको छ नि। यो 35 अर्ब नै नभएपछि त 27 अर्ब निस्क्यो भने 28 अर्ब बनाइदिनु।
अनि सुन्नु न, अनि यो त ठिक छ, म गर्छु।